नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न नयाँ कम्पनीहरूमा जबहरू निक्लिरहेको छ, त्यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब अहिलेको अवस्थामा चाहिँ धेरैजना साथीहरूको आयरल्यान्डमा सिलेक्ट गरिरहेको छ, त्यो भएको कारणले तपाईँले पनि आफ्नो समय मिलेअनुसार चाहिँ फ्री रूपमा आफ्नो युरोपासहरू बनाएर आफैले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र यो आयरल्यान्डको लागि तपाईँको अब कुनै पनि मेन पावर कन्सल्टेन्सीमा यसको डिमान्ड आउँदैन। यसको लागि तपाईँ आफैले चाहिँ आफ्नो जबहरूमा एप्लाई गरेर त्यहाँको कम्पनीहरूबाट स्पोन्सर लिनुपर्ने हुन्छ। त्यस्तैको पछाडि यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले कुनै पनि एजेन्ट मेन पावर बिना नेपालबाट जान सक्नुहुन्छ र धेरैजना साथीहरू चाहिँ गइ पनि राख्नुभएको छ। अब यो तपाईँको सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्ने भनिसकेपछि तपाईँको स्योरै काम हुन्छ भन्ने कुराहरू हुँदैन, तपाईँले चाहिँ आफ्नो ट्राई गर्नुपर्ने हुन्छ, कोसिस गर्नुपर्ने हुन्छ। र अब यसको बारेमा तपाईँले डिटेल्समा बुझ्न चाहनुहुन्छ भने अरू पनि थुप्रै भिडियोहरू युट्युबतिर छन् र योभन्दा अगाडि त्यहाँ आयरल्यान्ड जानुभएका साथीहरूले पनि भिडियोहरू बनाएर अपलोड गरेका छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र सबै कुराहरू बुझिसकेपछि चाहिँ कुन साइटबाट कसरी तपाईँले जबहरू खोज्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। र यो आयरल्यान्डको लागि चाहिँ अब अहिलेको अवस्थामा तपाईँको धेरैजना साथीहरू चाहिँ डेरी फार्मतिर गइराख्नु भएको छ। तपाईँको पनि डेरी फार्मतिर एक्सपिरियन्स छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, अथवा अरू कुनै जबहरूको तपाईँसँग चाहिँ स्किल एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ अब नेपालभन्दा बाहिरको एक्सपिरियन्स छ अथवा तपाईँ चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको नेपालभन्दा बाहिरको साथीहरूलाई चाहिँ बढी प्राथमिकता दिन्छ, किनभने उहाँहरूको स्किल एक्सपिरियन्स हुन्छ। त्यो भएको कारणले तपाईँ चाहिँ अब नेपालमा हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ, जहीँबाट पनि तपाईँले आफ्नो सिभी बनाएर अनलाइन गर्न सक्नुहुन्छ, तपाईँले ट्राई गर्नुहोला। र अब यसको लागि चाहिँ तपाईँले कुन साइटबाट एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु र जबहरू एप्लाई गर्ने लिङ्क पनि तपाईँले मुनि पाउन सक्नुहुनेछ, त्यहाँबाट आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ, यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यहाँ एउटा कम्पनीमा तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ फ्याक्ट्री वर्कर सम्बन्धीको जबहरू रहेको छ भनेको छ। अब यसमा तपाईँले आइसकेपछि आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ, कभर लेटर राख्नु लेख्नु भनेको छ, यिनै कुराहरू चाहिँ यहाँ तपाईँले अपलोड गर्नु भनेको छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला र यहाँ सामान्य विवरणहरू तपाईँले राखेर चाहिँ यसमा फर्म फिलअप गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनी पनि तपाईँको फ्याक्ट्री वर्कर सम्बन्धीको रहेको छ, यसमा चाहिँ त्यो खालको काम हुन्छ भनेको छ। अब यसमा तपाईँले एप्लाई गर्नको लागि तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ दिनुपर्ने हुन्छ, आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको सिभी कभर लेटर अपलोड गर्नु भनेको छ। र अलिकति मुनि आइसकेपछि यहाँ तपाईँले केही क्वेसनहरू गरेको छ, तपाईँले चाहिँ रिड गरेर आफ्नो हिसाबमा यहाँ यसरी टिक लगाउन सक्नुहुन्छ। यो चाहिँ टिक लगाउने मात्र छ, तपाईँको के कस्तो एक्सपिरियन्सहरू छ, त्यसपछि तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्सहरू छ कि छैन, यिनै कुराहरू चाहिँ तपाईँले यहाँ गरेको छ। तपाईँले आफ्नो हिसाबले चाहिँ यहाँ आएर रिड गरेर टिक लगाउन सक्नुहुन्छ। र अलिकति मुनि गइसकेपछि तपाईँले चाहिँ त्यहाँ सेन्ड एप्लिकेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहीँबाट चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जबको लागि एप्लाई गर्नु भनेको छ, यसमा तपाईँले क्लिक गरेर आफ्नो जबमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यो साइडबाट यसरी तपाईँले चेक गर्नुहोला। तपाईँलाई अब जबहरू एप्लाई गर्नको लागि आफ्नो सिभी, त्यसपछि कभर लेटर हुन जरुरी हुन्छ, यसरी तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि यो तपाईँ त्यसपछि तपाईँले यहाँ एउटा देख्न सक्नुहुन्छ, यो चाहिँ लन्ड्री सम्बन्धीको रहेको छ भनेको छ। अब यसमा तपाईँले एप्लाई गर्नको लागि सुरुमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बरहरू यहाँ राख्नुपर्छ भनेको छ। त्यसपछि अब यो कामको लागि तपाईँसँग के कस्तो स्किल एक्सपिरियन्स हुन जरुरी छ, तपाईँको चाहिँ के कस्तो सेवा सुविधा पाउन सक्नुहुन्छ, यी सबै कुराहरू यहाँ लेखेको छ। तपाईँले रिड गरेर आफ्नो हिसाबमा चाहिँ यहाँ मुनि आएर फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यही तपाईँले आफ्नो सामान्य विवरण, त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ र यहाँ केही क्वेसनहरू सोध्छ, त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाएर यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, यसरी तपाईँले ट्राई गर्नुहोला यो कम्पनीभित्र। र यो चाहिँ तपाईँको डेलिभरी असिस्टेन्टको रहेको छ, स्टोर किपरको भनेको छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स पनि हुनुपऱ्यो। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा ड्राइभिङ सम्बन्धीको रहेको छ। अब यसमा तपाईँले एप्लाई गर्नको लागि आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। र अलिकति मुनि तपाईँलाई केही क्वेसनहरू गरेको छ, त्यो तपाईँले रिड गरेर आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। यसमा कुनै समस्या छैन। यो सबै कुराहरूमा तपाईँले हेरेर टिक लगाउनु होला। त्यस्तैको पछाडि तपाईँले आफ्नो सिभी अपलोड गरिसकेपछि यो कम्पनीमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले यहाँ अर्को एउटा कम्पनी पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको म्यानुफ्याक्चरिङको हुन्छ भनेको छ, वेयर हाउस सम्बन्धीको भनेको छ। त्यस्तैको पछाडि अरू विभिन्न जबहरू चाहिँ यहाँ तपाईँको प्रोडक्सन वर्कर, फ्याक्ट्री वर्कर यो खालको जबहरू उपलब्ध छन् भनेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो तपाईँले भ्यू जबमा क्लिक गर्नुपर्यो। त्यसदेखि पछाडि तपाईँले त्यहाँ एप्लाई now भन्ने अप्सन देख्न सक्नुहुन्छ। एप्लाई गर्नुभन्दा अगाडि अब तपाईँले त्यहाँ के के काम गर्नुपर्ने हुन्छ, के कस्तो सेवा सुविधा पाउनुहुन्छ, यी सबै कुराहरू लेखेको छ। त्यसपछि तपाईँले त्यहाँ रिड गरिसकेपछि एप्लाई now भन्ने अप्सनमा क्लिक गर्नुपर्यो। सुरुमा तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ र अलिकति मुनि तपाईँले आफ्नो नाम थर, इमेल आइडी, फोन नम्बर, यहाँ तपाईँले कन्ट्री सिलेक्ट गरेर आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो कभर लेटर बनाउनु भएको छ भने कभर लेटर पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ भनेको छ। र यी सबै कुराहरू चेक गरिसकेपछि तपाईँले त्यहाँबाट एप्लाई now भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर आफ्नो एप्लाई गर्नुपर्यो। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा जब देख्न सक्नुहुन्छ, यो चाहिँ क्लिनर सम्बन्धीको रहेको छ भनेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने पनि त्यही हो, तपाईँले आफ्नो सामान्य विवरणहरू त्यहाँ राख्नु पर्यो। त्यस्तै पछाडि यहाँ तपाईँले केही क्वेसनहरू सोध्छ, तपाईँले रिड गरेर यसमा तपाईँले आफ्नो हिसाबमा टिक लगाउनु पर्यो। यहाँ तपाईँले आफ्नो कभर नोट चाहिँ कपी पेस्ट गर्नु भनेको छ, तपाईँले त्यहाँ आफ्नो कभर नोट कपी पेस्ट गरिदिनु होला। त्यसदेखि पछाडि मुनिबाट तपाईँले सेन्ड एप्लिकेसन भनेको छ, त्यहाँबाट आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भने आजको भिडियो यति नै।